क्लास 10 पोलिनोमियल है त। सो पोलिनोमियल भनेको के हो भन्दाखेरि अब हामीले यस्तो नम्बर अनि लेटर अनि पावर यसरी राख्यौँ भने यो एउटा मोनोमियल हो, सिङ्गल भयो नि त। यदि मैले एक्स मात्र राखेँ भने पनि मोनोमियल अनि 5 मात्र राखेँ भने पनि मोनोमियल। अब यस्तो मोनोमियल दुई तिनवटा बनाएर यसरी प्लस माइनस हालिदियो भने पोलिनोमियल भयो है त। दुईवटा मात्र भए पनि हुन्छ, एक्स प्लस वाई मात्र भयो भने एउटा एउटा, दुईवटा हुने बित्तिकै पोलिनोमियल। त्यही हो पोलिनोमियल, केही पनि होइन। अब यहाँ चाहिँ हामीले फङ्सन युज गरेर सल्भ गर्छौँ है त। सो हामीले अब 2x square 3x plus 4 यस्तो छ भने यसलाई फङ्सनमा लेख्छौँ अनि यो फङ्सनमा सल्भ गर्छौँ। सो अब यो पोलिनोमियलमा हामीसँग एउटा छ, दुईवटा कुरा छ, एउटा रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम है। सो यो एक्चुअली केही पनि होइन, डिभाइड गर्दा कस्तो हुन्छ, यो हुन्छ। सो यहाँभित्र एउटा नम्बर हुन्छ, ठुलो नम्बर हुन्छ, सपोज 14 भयो अरे। र अब चाहिँ यहाँ चाहिँ एक्सप्रेसन हुन्छ, यस्तो एक्सप्रेसन, त्यसलाई हामी एफएक्स लेख्छौँ। अनि बाहिर गएर डिभाइड गर्ने चिज हुन्छ केही, डिभाइडलाई डी लेख्छौँ अनि एक्स, यहाँ एक्स लेखेको छ त्यही भएर एक्सै लेख्छौँ, यहाँ वाइ थियो भने वाइ लेख्छौँ। अनि यहाँ केही चिज हालेर डिभाइड गर्छौँ। सो यसलाई यो भागलाई कोसियन्ट भन्छ नि त, कोसियन्ट भनेकाले यहाँ पनि क्यु एक्स लेख्छौँ, एक्सको एक्स। अनि यहाँ पनि अब यो दुइटा मल्टिप्लाई गरेर यहाँ केही आउँछ, अनि त्यो चाहिँ रहन्छ त्यो रिमाइन्डर है त। यही हो रिमाइन्डर थ्योरम है त। र यसलाई लेख्दाखेरि चाहिँ सबसे ठुलो यो ठुलो एफएक्स is equal to, अब हामीले यो दुइटा मल्टिप्लाई गर्ने हो, डिएक्स इन्टु क्युएक्स, अनि रकोलाई के गर्ने, जोड्ने। यसरी एक्सप्रेसन बन्छ है त रिमाइन्डर थ्योरम। अब फ्याक्टर थ्योरम चाहिँ के हो त? यदि यो रिमाइन्डर 0 आयो भने, 0 हुने बित्तिकै के हुन्छ, फ्याक्टर थ्योरम हुन्छ है त, त्यो फ्याक्टरमा जान्छ। So FX is equal to dx dot QX, यो भयो फ्याक्टर थ्योरम।